फेसबुकको पासवर्ड कसरी चेन्ज गर्ने त? धेरै साथीले मलाई सोधिराख्नु भएको छ, यो फर्गेट पासवर्डै नगरेर कसरी फेसबुकको पासवर्ड चेन्ज गर्ने सर, यसको बारेमा पनि जानकारी दिनुला भनिराख्नु भएको थियो। साथीहरू, तपाईँहरूले सक्नुहुन्छ भने महिनैपछि पनि फेसबुकको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले सक्नुहुन्न भने 3 महिनामा एकचोटि चाहिँ जसरी भयो भने फेसबुकको पासवर्ड चेन्ज गर्नु होला है त। किन भन्दा ह्याकरहरूले धेरै नै ह्याक गर्ने प्रयास गरिरहेको हुन्छ, त्यसैले गर्दा पनि तपाईँले पासवर्ड चाहिँ चेन्ज गर्ने कामहरू गरिराख्नु होला। अब यो पासवर्ड कसरी चेन्ज गर्ने त फर्गेटै पासवर्ड नगरेर, म तपाईँहरूलाई यहाँ मेरो मोबाइलको स्क्रिनमा देखाउन गइरहेको छु त। त्यसको लागि तपाईँ आफ्नो फेसबुकमा आउनुहोला। फेसबुकमा आइसके पछाडि यता सेटिङमा दाब्नुहोला। यहाँनिर यो सेटिङको अप्सनमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि भिडियोलाई ध्यान दिएर हेर्नुहोला साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले पासवर्ड एन्ड सेक्युरिटी भन्ने त, यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसके पछाडि साथीहरू यहाँबाट थोरै स्क्रल गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ पासवर्ड एन्ड सेक्युरिटी है त, यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसके पछाडि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले माथि टपमै चेन्ज पासवर्ड भनेको छ है त। यो चेन्ज पासवर्डमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर तपाईँहरूको इन्स्टाग्राम अर्थात् अरू अरू त्यसै फेसबुकबाट चाहिँ पेजहरू खोल्नुभएको छ त्यसो देखिन्छ। तपाईँहरूले चाहिँ यहाँनिर माथि जुन तपाईँको मेन प्रोफाइल हो त्यसमा क्लिक गर्नु होला। यहाँनिर यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिदिनु यहाँनिर देख्न सक्नुहुन्छ चेन्ज पासवर्ड भनेर आइसकेको छ। अब तपाईँले यसमा ध्यान दिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले माथि टपमा यो करेन्ट पासवर्ड भनेको जो तपाईँको अहिले चलिरहेको छ त्यो पासवर्ड हालिदिनु होला। त्यसपछि तल देख्न सक्नुहुन्छ न्यू पासवर्ड, यसमा चाहिँ नयाँ पासवर्ड अहिले भर्खर तपाईँले नयाँ बनाउने त्यो पासवर्ड हालिदिनु होला। त्यसपछि त्यही पासवर्ड नै यहाँनिर तल रिटाइप न्यू पासवर्डमा चाहिँ क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसके पश्चात तल चेन्ज पासवर्डमा यहाँनिर चाहिँ तपाईँहरूले सेभ गरिदिनु। यति गर्नुभयो भने तपाईँले आफ्नो फेसबुकको पासवर्ड सजिलै तरिकाले चेन्ज गर्न सक्नुहुन्छ। र तपाईँको यो पासवर्ड चेन्ज गर्ने बेलामा चाहिँ तपाईँको इमेल छ भने इमेल, नभए तपाईँको वाट्सएपमा चाहिँ कोड नम्बर पनि जान्छ, त्यसलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ है त।